दर्शकबिन हजुर सम्पूर्णमा इन्फो दार्जिलिङको तर्फबाट न्यानो अभिवादन चढाउँदै आजघडी यस दार्जिलिङको जुन व्यस्त रहने ट्राफिक छ जसलाई डाली ट्राफिक भनेर भनिने गर्छ र डाली ट्राफिकदेखि चाहिँ तपाईँको ओह्रालो झरेर चाहिँ तपाईँको यो बुच्चर बस्ती भएर अहिले घडी चाहिँ म यो दार्जिलिङको एकदमै यो प्रचलित जुन एउटा मुर्दाहाटी छ र मुर्दाहाटीको यो माथिल्लोपट्टि गोलाइमा म आइसकिसकेको छु। र विशेष यहाँ आउनको आजको मुख्य उद्देश्य के छ भन्दाखेरि चाहिँ यो मुर्दाहाटीको यो बाटो भएर चाहिँ म तपाईँको यहाँ मुनिपट्टि चाहिँ म भक्ते बस्ती गइरहेको छु। र विशेष गरी दर्शकबिन आज हजुरहरूको समक्षमा एउटा नयाँ श्रृङ्खला म हजुरहरूको समक्षमा लिएर आइरहेको छु। त्यो के हो भन्दाखेरि चाहिँ प्योर अर्ग्यानिक उत्पादन गरिने कृषियोग्य जग्गा जसलाई हामी भक्ते बस्ती भनेर भन्ने गर्छौँ। र आउनुहोस् दर्शकबिन, आजको यो जुन यात्रा छ, आजको यो जुन एउटा श्रृङ्खला छ, यो भक्ते बस्तीको है म श्रृङ्खला हजुरहरू समक्ष म लिएर आइरहेको छु। र यो भक्ते बस्तीमा चाहिँ के कस्तो तरिकाले चाहिँ त्यहाँनिर चाहिँ अब है यो एउटा सागसब्जी अर्ग्यानिक एउटा सागसब्जी त्यहाँनिर उत्पादन गरिने रहेछ अनि के के सागसब्जी चाहिँ त्यहाँनिर उत्पादन गरिने रहेछ है, अब सम्पूर्ण दृश्यहरू हजुरहरूको समक्ष म लिएर आइरहेको छु। आउनुहोस् दर्शकबिन, तपाईँहरूलाई आज म यो भक्ते बस्तीको यात्रामा लिएर गइरहेको छु। लामो किरा त छैन यहाँ, लामो किरा हो, लामो किरा होइन हौ, लामो किरा, लामो किरा।
त्यो त पाउँदैन। छैन छैन छैन, अहिले लाग्दैन। त्यो जुगा भन्नुभएको होला होइन?
अरे बाफ्रे, तपाईँलाई के हुँदैन?
बानी भइसकेको छ त्यो।
के भन्छ हौ? अन्त टाढैबाट पक्का सिमराएको अर्ग्यानिक, प्योर अर्ग्यानिकको आमामामा बास्ना आउँदैछ। ए यहाँ रहेछ, यहाँ रहेछ।
हो यसरी फुलेको हुन्छ, यो हुन्छ यसरी।
ए देखियो देखियो देखियो। ए होला नि, देवा त लाग्दैन होला नि?
लाग्दैन त्यहाँ, हाम्रो क्षेत्रीको देवा लाग्दैन।
ए दर्शकबिन, हाम्रो राईहरूको चाहिँ देवा लाग्छ कि यहाँ चाहिँ देवा लाग्दैन रहेछ। म त त्यो नसम्झिकन मैले त हात लगाइ पठाएँ। दर्शकबिन, उहाँ 85 वर्षको वृद्ध अहिले पनि यहाँनिर ठैँ ठैँ हँसिया हातमा लिएर है यहाँनिर काम गर्नुहुँदैछ।
यहाँ तल चाहिँ
कोपी लो दर्शकबिन, अब घडी चाहिँ म तपाईँहरूको यो बारीमा पस्दैछु है। अब दर्शकबिन है बारीमा पस्दैछु, त्यसै कारणले बारीमा लाउने टाइपकै जुत्ता चाहिँ मैले ट्रेकिङ सुज पनि लगाएर आएको छु। हेरिहाल्नुहोस्, यहाँ बारीमा पस्नै पर्छ भनेर चाहिँ मैले यो ट्रेकिङ सुज लगाएर आएको छु, कोलम्बियाको। एकदमै यो चाहिँ अब चिप्लिँदैन, स्किट हुँदैन बारीमा पस्दाखेरि। यो सबै फुलकोपी हेरिहाल्नुहोस्, सबै फुलकोपी।
यो चाहिँ फुलकोपी, अघिको ब्रोकोली अलग्गै, यो फुलकोपी अलग्गै हो।
फुलकोपी। अन्त लामो किरा त छैन यहाँ, लामो किरा हो, लामो किरा होइन हौ, लामो किरा, लामो किरा,
त्यो त पाउँदैन। छैन छैन छैन, अहिले लाग्दैन। त्यो जुगा भन्नुभएको होला होइन? कस्तो खालको लामो किरा चाहिँ?
सर्प सर्प।
त्यो त छैन
ए त्यो मेरो यहाँ निकै झाँसहरू दर्शक झाँस पुरै रहेछ कि फेरि लामो किरा आयो भने त माऱ्यो नि फेरि, के गर्नु आएको, के गर्नु आएको, के हुन्छ, डर पनि लाग्छ फेरि यस्तोतिर पस्नु कि।
होइन, म छु नि, त्यो सर्प म आफै पक्रेर तपाईँलाई। हजुर लाग्दैन लाग्दैन लाग्दैन।
हुनु त अब
म त लामो किरा त पक्रिन्छु नि, पक्रिन्छु पक्रिन्छु।
ए पक्रिन्छ। अरे बाफ्रे बाफ्रे बाफ्रे, डर लाग्दैन?
तपाईँले देखाउनु न, म पक्रिदिन्छु नि तपाईँलाई।
अरे बाफ्रे, हेर्नुहोस् लु, लामो किरा चाहिँ उहाँले पक्रिन्छ अरे। हो सिस्नु हेरिहाल्नुहोस् दर्शकबिन, सिस्नु।
अब यो सिस्नु है,
ए अरे बाफ्रे, तपाईँलाई के हुँदैन?
बानी भइसकेको छ त्यो।
के भन्छ हौ? हो ठै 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 ठै, आम्बो यस्तो झरिलो।
ए किन हेर्नु? ए
अँ वा, यो त अन्त सुरजले त कमाल पो गरिदियो त अन्त सिस्नु त। अन्त
यो घुम्दै यसलाई चाहिँ घरिया भन्छ, यसलाई चाहिँ भाङ्रे भनिन्छ, यसलाई चाहिँ भाङ्रे।
यसलाई चाहिँ भाङ्रे भन्छ।
यो चाहिँ पोट
अँ अन्त नसमात्नुहोस्, एउटा पनि चिल्दैन।
कता कता चिलेको जस्तो लाग्छ। हामी त अब काटी काटी पनि बसेको मान्छे हो। अब यसो त हामी खेल्ने बचपनदेखि खेलेर आएको।
अँ अन्त हामीले त अलिकति चिल्यो भने 24 घन्टा चिल्छ त यसले त अन्त।
त्यस्तो चिल्दैन नि यो, कहाँ चिल्छ?
आम्बो हो ठो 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 ठो, यस्तो झरिलो।
के पनि चिल्दैन
यो त अचम्मै भयो नि हौ यो त अन्त। अनि यो त नसोचेको कुरा पो अन्त सुरजले त देखायो त हौ आज त, अन्त कमाल देखायो त हौ अन्त। म त अचम्मै लाग्यो नि हौ।
होइन।
होइन, हुनु त हामी बस्तीमै अन्त हुर्केको त हौ। अन्त यो त सिस्नु त अन्त नाकको सिगान, सिस्नुले पोल्यो भने चाहिँ नाकको सिगान लगायो भने चाहिँ जाति हुन्छ भन्छ कि कसो?
ओ हलले पनि लगाउँछ भन्थ्यो नि,
ए हलले पनि लाउँथ्यो भन्थ्यो, हो हलले पनि लाउँथ्यो हो। हलले यहाँ कहाँ छ? छैन नि हल।
यही त हो अलिअलि, यही हो,
ए हलले यहाँ छ नि। ए सिस्नुले पोल्यो भने चाहिँ यो हलले दर्शकबिन, यी हलले, यो हलले चाहिँ तपाईँको सिस्नुले पोलेको ठाउँमा मारेर लाउनु पर्ने होइन र?
यो हलले हो। हजुर
यो हलले त सुँगुरले पनि खान्छ होइन, सुँगुरले मजाले खान्छ यो है।
खान्छ, सुँगुरले नि खान्छ।
कता कता मलाई पनि याद छ है दर्शकबिन, कता कता मलाई पनि याद छ। अलिअलि चाहिँ बस्तीमा अब जन्मिएको, तर 10-12 वर्षसम्म चाहिँ बस्तीमा अब बसियो है। त्यहाँदेखि चाहिँ अब 1982देखि चाहिँ म अब दार्जिलिङ, तपाईँलाई पहिला पनि भनेको थिएँ, 82देखि चाहिँ म अब दार्जिलिङ पढेको। त्यसले गर्दाखेरि त्यो सानो सानो बचपनको कता कता यादहरू पनि मलाई आउँदैछ क्या, निकै आउँदैछ। यो हल्लाले चाहिँ सुँगुरले खान्छ, सिस्नुले पोल्यो भने चाहिँ तपाईँको यसरी लगाउनुपर्छ हल्लाले भनेर चाहिँ भन्थ्यो।
कि सिगान लगाउँथ्यो कि त हलले लगाउँथ्यो हो।
सिगान लगाउँथ्यो, लगाउँथ्यो नि है।
तर त्यस्तो चाहिँ होइन क्या, त्यो हामी त अब चलाइराखेको हो, खेतीबारी गर्ने मान्छेहरू हामी त होइन। त्यस्तो प्रकारले चाहिँ हामीलाई चाहिँ त्यो बानी नै भइसक्यो क्या, बानी नै भइसक्यो।
बानी नै भइसकेको। म त डर लाग्यो, डर लाग्यो। ल अब तपाईँ नै अगाडि हिँड्नुहोस्, तपाईँले लामो किरा पनि पक्रिनु सक्छ अरे, निक्लेर भेटिहाल्यो भने चाहिँ तपाईँले पक्रेर फ्याँकिदिने हो।
हजुर हुन्छ।
म चाहिँ सक्दिनँ, म चाहिँ आँट आउँदैन।
अहिले त निक्लिएको अलिक टाइम होइन नि त, अहिले होइन निक्लिँदैन।
ए निक्लिने टाइम होइन अहिले। यसरी नै फुलकोपी, आमामा फुलकोपी हेर।
उहाँ हेर्नु न, तपाईँलाई म दामी दामी देखाउँछु बारी, आउनु न।
आम्बो ल जाउँ दर्शकबिन, आज भक्ते बस्तीको यात्रा गरौँ। फुलकोपी त अन्त फलेको छैन त, अन्त पत्ता मात्रै छ त अन्त फुलकोपी त।
हजुर यो त फलेको छ नि दादा, भित्र फलेको हुन्छ, बिस्तारै आउँछ नि त गुबामा। म तपाईँलाई देखाउँछु ल, आउनुहोस्।
छैन, एकदमै सानो छ।
ल हेर्नु सक्नुहुन्छ भनेदेखिको यसो छानेर हेर्दा हुन्छ कि। फुलेको कोपी म अघि यहाँ देखेको थिएँ कि तपाईँलाई देखाउँ भनेको थिएँ अघि।
ए यहाँ रहेछ, यहाँ रहेछ।
हो यसरी फुलेको हुन्छ, यो हुन्छ यसरी।
ए देखियो देखियो देखियो। ए आमामामामा दामी।
अब यसको चाहिँ 2 दिन टाइम हो, 2 दिनमा निक्लिन्छ यो तपाईँको।
ए 2 दिनभित्रमा हुन्छ यो, निक्लिन्छ है।
हजुर निक्लिन्छ यो,
वाह वाह वाह। उयो त लाग्दैन होला नि, देवा त लाग्दैन होला नि।
लाग्दैन त्यहाँ हाम्रो क्षेत्रको देवा लाग्दैन।
ए दर्शकबिन हाम्रो राईहरूको चाहिँ देवा लाग्छ कि यहाँ चाहिँ देवा लाग्दैन रहेछ। म त त्यो नसम्झिकन मैले त हात लगाइपठाएँ। अब उहिले उहिले बस्तीतिर जाँदाखेरि चाहिँ अब के हुन्थ्यो भन्दाखेरि चाहिँ अन्त अब कसैको बारीतिर गएर यसो छुनु पनि डर लाग्थ्यो क्या, ए देवा लाग्छ कि देवा लाग्छ है भन्थ्यो होइन। म त आज त्यो कुरा बिर्सेछु, अहिले आएर सिधै हात लगाएँ। धन्न यहाँ चाहिँ छेत्रीको परेछ, राई परेन रहेछ, छेत्रीको परेछ। Okay okay okay. हेरिहाल्नुहोस् दर्शकबिन, गाउँ बस्तीमा है यो यस्तै छ, कुकुर पनि भुक्दैछ, मौरी पनि पालन रहेछ,
मरि हजुर
मौरी पालन। हेलो, ए नभुक है, नभुक है, नभुक है, म गाउँले हो, गाउँले हो।
के भयो यसको चाहिँ?
नभुक नभुक, चिन्नु पऱ्यो, चिन्नु पऱ्यो।
अब यताबाट दादा, अब तपाईँ आर्य,
कता कता जानुपर्ने? दामी कटेज घर है, एकदमै। अहिले बजार पुगेर आउनुभयो? ए के सामान लानुभएको थियो? कोपी लानुभयो? अरे बाफ्रे बाफ्रे, आज कति केजी लानुभयो? 50-55 केजी हो। आहा एकदमै राम्रो। ल है हुन्छ, ल लाग्यो है। 50-55 किलो उहाँले कोपी बजारमा लगेर बेचेर आउनुभयो। ए के भाउ चल्दो रहेछ?
अब यहाँदेखि
के भाउ चल्दो रहेछ?
भाउ त त्यही अब 45।
45 केजीको। हुन्छ हुन्छ हुन्छ, 45 रुपियाँ भनेपछि झन्डै झन्डै तपाईँको 45 रुपियाँ केजीले 50 केजीको झन्डै तपाईँको झन्डै 2250 जस्तो,
भेट्छ।
5 4 20, 5 25, 2250 सायद। ए यहाँ चाहिँ टी गार्डन भेटियो है दर्शक।
अब यी तपाईँ टी गार्डन छुनुभयो, अब
टी गार्डन र पञ्चायत छेउछेउमै रहेछ। छुट्टी हो अब, छुट्टी हो।
यता दृष्टि हेर्दै जाउँ न है त, तपाईँलाई किन सर्टकट लाने, यता दृष्टि हेर्दै जानुहोस् न त्यहाँबाट, म देखाउँछु नि।
हजुर होइन होइन, त्यताबाट चाहिँ टी गार्डन कि
यो टी गार्डनै हो डल्लै।
टी गार्डन पनि अलिकति है यसो हेरिराखौँ न है।
हजुर त्यहाँ यसो हजुर
यताबाट छ बाटो उता।
छ। हजुर
दामी दामी दामी। यो टी गार्डन पस्यो दर्शकबिन, आर्य टी एस्टेट भन्ने चाहिँ यसलाई है।
आर्य टी एस्टेट। हजुर एक नम्बर एक नम्बर भन्छ यसलाई चाहिँ,
आर्य टी एस्टेट, आर्य टी चाहिँ एकदमै फेमस छ। ए यसलाई चाहिँ आर्य टी एस्टेटको एक नम्बर बगान, एक नम्बर बगान।
एक नम्बर बगान हो यो।
आमामा दामी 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 दामी। अहिले यो तपाईँको सेकेन्ड प्लकिङ सिजन हो यो अहिले। फर्स्ट फ्लस त अलरेडी सकिसक्यो र अहिले यो सेकेन्ड प्लकिङ सिजन हुँदैछ। यो वर्षमा चाहिँ तपाईँको 4 सिजन हुन्छ।
यो अलिकति तपाईँको यो पत्ती अलिक खुलेको छैन हो, यो अलिकति खुलिएपछि चाहिँ तपाईँको चाहिँ पत्ती थिप्नु थाल्छ।
र
यो अलिकति खुलिएको छैन अझै पत्ती पनि।
अलिक खुलेको छैन है। अस्ति अलिकति पानी परेकोले गर्दा अलिकति राम्रो भयो। दर्शकबिन विशेष गरी चाहिँ के छ भने दार्जिलिङको चियाको चाहिँ तपाईँको नि प्लकिङ सिजन चाहिँ तपाईँको मार्चदेखि सुरु भएर नोभेम्बरमा गएर चाहिँ तपाईँको अन्तमा गएर चाहिँ यसको प्लकिङ सिजन चाहिँ अब इन्ड हुन्छ भनेदेखि त्यही तरिकाले हाम्रो दार्जिलिङको स्कुलहरू पनि प्राय प्राय मार्चदेखि नै सुरु भएर नोभेम्बरको अन्तमा गएर लास्ट एक्जाम फाइनल एक्जामिनेसन भएर चाहिँ त्यहाँदेखि छुट्टी हुन्छ। तर अहिले घरि चाहिँ अब तपाईँको नोभेम्बरदेखि कोही कोही बेला डिसेम्बरको फर्स्ट विकसम्म पुग्छ भनेदेखि कोही स्कुलहरू तपाईँको फेब्रुअरी अब तपाईँको मिड अफ फेब्रुअरीदेखि पनि सुरु हुँदैछ। तर खास गरी चाहिँ मार्चदेखि सुरु भएर पहिला पहिला चाहिँ नोभेम्बरको अन्तमा गएर चाहिँ प्रायः प्रायः स्कुलहरू छुट्टी हुन्थ्यो भनेदेखि अहिले चाहिँ यो तपाईँको यो सेकेन्ड प्लकिङ सिजन हो र मार्चदेखिको तपाईँको नोभेम्बर बिचमा चाहिँ चारवटा प्लकिङ सिजन हुन्छ। त्यसमा चाहिँ मार्चको लागि भनिन्छ तपाईँको फर्स्ट प्लकिङ सिजन भन्छ, जसलाई चाहिँ फर्स्ट फ्लस भनेर भनिन्छ भनेदेखि सेकेन्ड फ्लस तपाईँको यो अप्रेल र मेलाई चाहिँ तपाईँको सेकेन्ड फ्लस भन्छ। त्यहाँदेखि तपाईँको रेनी सिजन स्टार्ट हुन्छ, तब पानी पर्नु थाल्छ। पानी परेपछि तपाईँको त्यसलाई चाहिँ जुन जुलाई अगस्त, तपाईँको जुन जुलाई अगस्तलाई चाहिँ तपाईँको भन्छ रेनी प्लकिङ सिजन है। त्यहाँदेखि तपाईँको चाहिँ अटम प्लकिङ सिजन हुन्छ है। अब अन्तमा चाहिँ तपाईँको अटम प्लकिङ सिजन जस्तै नोभेम्बरमा त्यति जाडो हुँदैन, यस्तै हुन्छ। र दार्जिलिङमा अहिले घरि तपाईँको 86वटा चाहिँ टी गार्डन छ। अहिले लेटेस्ट चाहिँ तपाईँको अपरेटिङ चाहिँ तपाईँको 86वटा टी गार्डन छ। 86वटा टी गार्डन मध्येमा यो आर्य टी स्टेट पनि एकदमै तपाईँको नि फेमस टी गार्डन, दार्जिलिङको एकदमै फेमस टी गार्डन। यो आर्यको रुबी जुन टी छ एकदमै राम्रो छ, मिठो छ, महँगो छ है। अब एकदम महँगो छ तर एकदमै मिठो छ यो रुबी, तपाईँले खानु सक्नुहुन्छ। सायद आर्यमा मस्कटल पनि होला, मस्कटल पनि एकदमै मेरो फेभरेट टी चाहिँ तपाईँको रुबी र मस्कटल हो। तर अब एकदमै यो चाहिँ अलिकति बेसी पर्छ अरू चायहरू भन्दाखेरि। र आउनुहोस् दर्शकबिन, अहिले म चिया बगानभित्र पसेर फेरि म तपाईँहरूलाई यही भक्ते बस्तीकै मार्गमा म लगेर गइरहेको छु। विशेष गरी यहाँबाट चाहिँ सिनेरी एकदमै राम्रो देख्ने भएकोले गर्दा चाहिँ मलाई भाइले यहाँनिर लिएर आयो। भाइ हेर्नुहोस् त कति राम्रो, आमा तपाईँहरू त भाग्यमानी नै छ त हौ, यति राम्रो जग्गामा बसेर होइन र?
यहाँ यो जग्गालाई आर्य टी स्टेट भनिन्छ। यता गएपछि तपाईँको सिधै खासमेल भनिन्छ।
खासमा भनिन्छ
त्यहाँबाट उतापट्टि गयो भने तपाईँको मिल्छुली इलाका पर्छ।
मिल्छ
त्यहाँबाट त्यो खोला काटेपछि तपाईँको चाहिँ जेल भनिन्छ, सिधै जेलको इलाका पर्छ। यो पारी जति पनि देख्नुहुँदैछ तपाईँले दृष्टि, त्यहाँदेखि उता गयो चाहिँ गौशाला।
जेल इलाका
यसको र त्यो पारीको त्यो एउटै भ्यू पोइन्ट छ, तर यहाँ चाहिँ मान्छेले अलिक अर्कै अर्कै प्रकारले काम गर्दैछ अहिलेसम्म हो। अन्त यसलाई चाहिँ अब आर्य टी स्टेट, यसलाई चाहिँ गयो भने तपाईँ खासमेल हाम्रो आफ्नै प्रपर्ली जमिन पर्छ।
एकदमै राम्रो लाग्यो।
अनि यताबाट तपाईँ अब हिँड्दै जानुभयो, देख्नुभयो भने हेर्दै जानुहोस् होइन। अब कहाँबाट कति अब के हेर्नुहुन्छ र बस्ती हाम्रो त जे छ अब हामी त्यही सो देखाउने हो। आउनुहोस्, अब म तपाईँलाई देखाउँछु कत्रो कत्रो बारी छ, कति दुःखले हामीले गरिराखेको छौँ यो चिजलाई, किनभने हामी त चल्नु पर्यो। त्यही अनुसारले चाहिँ अब
तर कति बजारतिर त मान्छेहरूले भक्ते बस्तीको त अर्ग्यानिक हुँदैन, फर्टिलाइजर पनि मिक्स गर्छ भन्ने पनि हावा अलिअलि छ होइन।
त्यो फेरि एउटा कस्तो खालके कुरा भन्दाखेरि चाहिँ एकदमै म छिटो त बोल्दिनँ होइन, किनभनेदेखिको यो एउटा कस्तो छ भन्दाखेरि यहाँ चाहिँ प्योर गाईको मलले गर्दा गरेको हो। यहाँ हाम्रो फुपा पर्नुहुन्छ,
हेलो फुपा, नमस्ते नमस्ते नमस्ते, जति नै हुनुहुन्छ।
हजुर,
यहाँ हाम्रो फुपा हुनुहुँदो रहेछ सुरज भाइको है।
मेरो पनि उयो हो नि, भदै हो मेरो।
भदै अहिले के गर्नुभएको अन्त यहाँ?
ए आराम के गर्नु,
ऊ यत्तिकै बसिरहनुहुन्छ उहाँ।
ए बसिरहनुहुन्छ एकदम फ्रिडम एकदम है।
हजुर, ए फ्रिडम,
अब हरियालीको बिचमा बसेर है, हरियाली बिचमा बसेर फ्रिडम हेरिहाल्नुहोस् दर्शकबिन, उहाँ हरियालीको बिचमा शान्त वातावरणमा उहाँले एकदमै है आराम गरिरहेको छ।
हजुर
हवस्, कति भाग्यशाली तपाईँ है, यति हरियालीको बिचमा बसेर है। आमा
हाम्रो जिन्दगी यसमै हुर्केको हो। यही गाछ पात घाँस सब्जी गाई बस्तु खेतीपातीमै हुर्केको हामी। हाम्रो पढालेखा छैन नि, पहिलादेखि बच्चादेखि हाम्रो यही हो।
ल
जिन्दगी गुड जानु आँट्यो हाम्रो पनि। अब
जानु आँट्यो है, जानु आँट्यो। अहिले कति वर्ष पुग्नु भयो?
म 67 पुगेँ नि।
एक्ज्याक्ट छ अझै छ छ छ छ छ, त्यो हरस खानु हुँदैन।
छ छ छ
छ छ छ ल
हुन्छ, ओके।
बस्नु ल। घुम्दै आउनु भएको रहेछ यसो दादालाई यसो भ्यू पोइन्ट हाम्रो भक्ते बस्तीको अर्ग्यानिक, अब यहाँ केही पनि मिक्स हुँदैन। हेर्नुहोस्, म तपाईँलाई देखाउँदै जान्छु नि।
हुन्छ, म पनि घर जान्छु।
ए घर जानुभएको? यो जाउँ है त।
मेरो घर चाहिँ उही त हो,
ए
ए यो परको?
यहाँ
ए ऊ पर है।
हजुर,
देख ए यो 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 ए नजिकै रहेछ, नजिकै रहेछ, यहीँ नजिकै रहेछ।
होइन, यहाँको हो उयो। हजुर हजुर,
लु
बेकार टाइम पासमा किन आउँछु क्या।
टाइम पास गर्नु कति राम्रो, पञ्चायतमा बसेर कमानमा टाइम पास हेर्नुहोस् त लु कति राम्रो है। भाग्यमानी हो नि अन्त। यहाँ यो उतापट्टि पञ्चायत पऱ्यो, यता कमान पऱ्यो। पञ्चायतको मान्छे कमानको त्यो हरियालीमा गएर मजाले शीतल हावा तापिरहेको छ अन्त सिनेरी।
आउँदैछ दर्शकबिन, एकदमै रमाइलो भइरहेको छ, मजा आएको छ। अहिले घडी चाहिँ दर्शकबिन म यहाँ चाहिँ कहाँ छु भन्दाखेरि नि यतापट्टि तपाईँको चाहिँ यो पञ्चायत पऱ्यो है, भक्ते बस्ती यो पञ्चायत पऱ्यो। यो खोल्सा रहेछ, अहिले त पानी छैन, बर्खामा पानी छैन, बर्खामा त पानी अवश्य बग्छ। अनि यो खोल्साको चाहिँ खोलै बग्छ, खोलै बग्छ है।
खोला भएको छ।
अनि त्यहाँदेखि तपाईँको यो चाहिँ उतापट्टि चाहिँ तपाईँको आर्य टी स्ट्रिट पऱ्यो। अहिले यो बफर जोनमा म छु, यो खोल्सा छ। र आउनुहोस् दर्शकबिन, अब तपाईँहरूलाई म यो लगेर भक्ते बस्तीमा चाहिँ यहाँ जुन चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ जुन चाहिँ अर्ग्यानिक, प्योर अर्ग्यानिक खेती गरिन्छ त्यसको दृश्यहरू तपाईँहरू समक्ष म लिएर आइरहेको छु। आउनुहोस् दर्शकबिन, तपाईँहरूले पनि अवलोकन गर्नुहोस् ताकि भक्ते बस्ती नसुन्ने नाम को छ होला र प्रत्येकले सुनेको छ। आज म भक्ते बस्ती आउनुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले बिहानखेरि मेरो प्लानै थिएन। भक्ते बस्ती मेरो 20 मनमा 1 मन पनि थिएन, ए 10 मनमा 1 मन पनि थिएन। ल के थियो भन्दाखेरि चाहिँ भक्ते बस्तीमा चाहिँ मैले बिहान उठेर गर्दाखेरि चाहिँ एकजना मेरो घरमा नक गर्दै आयो बोजू। अनि बोजू आएर सब्जी सब्जी भन्यो। सब्जी सब्जी भन्दाखेरि चाहिँ अन्त मेरो मिसेसले दैलो खोलेर के सब्जी ल्याएछ भनेर हेर्दाखेरि चाहिँ रायोको साग र सिमरायो धनियाँ लिएर आएको रहेछ। अनि यो कहाँको हो भन्दाखेरि चाहिँ भक्ते बस्तीको हो भनेर चाहिँ मैले भित्रबाट सुनिरहेको थिएँ। अन्त भक्ते बस्ती भक्ते बस्ती भनेर चाहिँ भन्दाखेरि चाहिँ अन्त मेरो मिसेसले भित्र किनेर भित्र पस्दाखेरि चाहिँ मिसेसले भन्यो यो भक्ते बस्तीको सबैले भक्ते बस्तीको भन्छ, बजारमा पनि भक्ते बस्तीको, घर दैलो आँगनमा पनि भक्ते बस्तीको, भक्ते बस्ती चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मलाई आज भिडियो बनाउनु मन लागेर चाहिँ आज भक्ते बस्ती हेर्नु आएको छु। अवश्य मेरो श्रीमतीले पनि यो भिडियो बेलुकी हेर्नेछ र भक्ते बस्ती यस्तै छ, मेरो श्रीमती यस्तै छ। आउनुहोस् जाउँ, अगाडि बढौँ। मजा आउँदैछ। अब सुरज भाइसँग एकदमै रमाइलो कुराकानी गफ गर्दै हामी अब लागिरहेछौँ। भक्ते बस्ती सुरु भयो। तपाईँको घर चाहिँ यही परेको?
यो
आमामा दामी दामी, मजाको भर्खर तल पलिस गर्दो रहेछ है। लु लु लु, बिस्तारै बनाउने बिस्तारै बनाउने बाबा। अन्त कहाँ अन्त तपाईँ पनि एकैचोटि 67 वर्ष कहाँ पुग्यो त? तपाईँ एकैचोटि 67 वर्ष पुग्नुभयो कि बिस्तारै बिस्तारै आयो होइन 67मा?
दाजु हो, दाजु यो भक्ति सबै उयो भिडियो गरेर युट्युबमा हाल्छ उसले।
बढ्दै बढ्दै गएको, अब
यो पनि अब बढ्दै
मलाई चाहिँ ढाँडो
बुढो हुँदै
बढ्दै जान्छ,
भइरहेको छ।
गयो
बढ्दै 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 जान्छ यो पनि।
अब बुढो हुँदै गएको
एकैचोटि 67 वर्ष पुग्दैन पुग्दैन पुग्दैन, बिस्तारै बिस्तारै।
पुग्दैन।
यहाँ कति राम्रो हेर्नुहोस् त, अन्त कस्तो कटेज टाइपको हेर्नुहोस् त, के राम्रो घर बनाउनु भएको रहेछ, यति राम्रो। ल है दर्शकबिन, यस्तै छ। हेलो नमस्ते नमस्ते नमस्ते। मलाई चिया पर्दैन, म चिया पिउँदैन, चिया पिउँदैन। अन्त जाति नै हुनुहुन्छ? ए घाम ताप्दै हुनुहुन्छ? गरम छ नि? गरम छ है। लु यस्तै छ, उहाँहरू पनि बस्नुभयो।
अब युट्युबमा हिँडिसक्यो नि अन्त कति चौरस्ताको यहाँ हेर न घाँटीमा झुन्डाइदिएर दाले के गरे गरे।
आउनुहोस्, हेर्नुहोस् यस्तै छ भक्ते बस्ती दर्शकबिन। हेर्नुहोस् त यो पानी। ए सुन्नुभयो दर्शकबिन, धाराको आवाज, यहीँनिर पानी उम्रिँदो रहेछ। धारा कत्रो धारा, पानीको प्रशस्त यहाँनिर हेर्नु त लु। यहाँ माथिपट्टि केराको थाम्बा, के राम्रो के राम्रो, यति राम्रो।
हुन्छ आउनु बारी बारी हिँड्नु।
जाउँ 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 जाउँ, बारी जाउँ बारी जाउँ बारी जाउँ।
लैजा भाइ बारीमा, हाम्रो बारीको दृश्य दिएको।
ए लु देखाइदिउँ देखाइदिउँ भक्ते बस्ती है। राजुको त माथि है, माथि।
र हजुर
लु हवस् लाग्यौँ है। यी बाहिरै अर्ग्यानिक चुला, वा ए दर्शक हेरिहाल्नुहोस् अर्ग्यानिक चुला। यो चाहिँ तपाईँको खाना, यो दाना पानी बनाउने मात्रै होला, गाईको दाना मात्रै है, खानापिना त बनाइँदैन, ग्यासमा बनाइन्छ नि है।
हजुर
यो चाहिँ गाईलाई चाहिँ दाना पाना यहाँ बनाइन्छ है। यति राम्रो नि हौ, कति राम्रो हेर्नुहोस् त लु।
गुरु गाडीमा जानुहुन्छ भने गाडी पनि छ है।
ए गाडी पनि रहेछ नि यहाँनिर है। फर्किँदाखेरि फुलहरू पनि फुलेको रहेछ, यति राम्रो फुल फुलेको रहेछ। यो त एजेलिया रहेछ, एजेलियाको धेरै भेराइटिज रहेछ यहाँ तपाईँकोमा। अनि माथि रोज पनि रहेछ, माथि रातो गुलाबको फुल, के राम्रो फुलेको हेर्नुहोस् त लु। आमामा एजेलिया रहेछ मजाको, विभिन्न किसिमको है, दामी दामी। हेलो नमस्ते, अन्त घरमै हुनुहुन्छ?
नमस्कार। हजुर घरमै छु। हजुर हजुर आराम।
सबै जाति कुशल आरामै? तपाईँ पनि छेत्री परिगयो कि?
अब छेत्री नै परिवार, यो गाउँमा ज्यादा छेत्री नै
यहाँ पुरा पुरा छेत्री नै परिगयो क्या यो गाउँमा त। हाम्रो मेरो साथी मात्रै तामाङ परिगएछ, राजु मात्रै तामाङ परिगएछ,
राजु।
राजा
बाँकी प्रायः प्रायः छेत्री। राईहरू छैन, राई छ?
राई 2-3 घर मात्रै छ।
राई 3 घर छ।
राई तिन घर छ। ए दुमो रहेछ है, दुमो छ, दुमो छ।
बस दुबो छ। तामाङ 3 घर, तामाङ 3 घर, बस प्रधान 3 घर, अरू छेत्री।
तामाङ तिन घर। ए सबैको आफ्नो आफ्नो दुमो, बेसी चाहिँ प्रधान पनि तिन घर, अरू सबै छेत्री। ल हवस्, लाग्यो है, हुन्छ ल बस्नुहोस् है।
हुन्छ, हवस् हुन्छ।
होइन नि, यता एकछिन हेरेर तपाईँलाई बारी देखाइराखेर चाहिँ
बारीमा लगिदिनु न।
यो भरे भोलि भरैतिर हेर्नु सक्नुहुन्छ।
हुन्छ। फोटो खिच्न आइज न, फोटो खिच्न।
अब बारीतर्फ लागेको छ है हाम्रो सुरज भाइले कहाँ लाँदैछ है, प्योर अर्ग्यानिक। अब
यहाँ चाहिँ हाम्रो भक्ते बस्तीको चाहिँ अलिकति है भएको ठुलो बारी चाहिँ यहाँ तपाईँलाई म देखाउँदैछु।
ए भक्ते बस्तीमा सबैभन्दा ठुलो बारी भएको चाहिँ यहीँ हो।
बारी चाहिँ हजुर यहाँ उहाँको हुनुहुन्छ।
ए तपाईँकै?
हजुर मेरो यो, हजुर यो पोक्चे साग हो, यो के अरे प्याजको साग हो।
यो सबै बिरुवा।
अब कोपी सक्यौँ, अब अर्को धनियाँ छ, अब सुरु नयाँ सुरु।
कोपी सक्यो। ए अब धनियाँ फेरि, धनियाँ कति दिनमा हुन्छ धनियाँ?
हजुर धनियाँ तपाईँको अहिले 1 महिनामा तयारी हुन्छ।
एक महिनामा तयारी हुन्छ है।
अहिले चाहिँ ठन्डामा चाहिँ लाग्छ टाइम बहुत।
हजुर यही हो, तपाईँले देख्न
देखिहाल्नु भयो,
हजुर
सक्नुहुन्छ बारी
एकदम ठुलो बारी। प्रायः प्रायः फुलकोपी त सकिसकेछ,
हजुर हजुर
प्राय प्राय। हजुर
सबै सकिसकेछ, तर पनि यहाँनिर उब्रेको छ, अझै रहेछ, अझै एक गाडी जस्तो छ।
हजुर अझै छ एक गाडी छ, आउनुहोस् न,
हजुर
हुन्छ,
आउनुहोस् न, एकछिन घुमाइदिनुहोस् न।
ऊ उहाँले घुमाउनु हुँदैछ है दर्शकबिन, हेर्दैछौँ। दार्जिलिङको यी नजिकैमा कति तपाईँहरूलाई यहाँबाट दार्जिलिङ पहिला पहिला गाडीको बाटो नहुँदा कति आधी घन्टा
दार्जिलिङ अहिले पहिला त हामी झन्डै 1.5 घन्टा लाग्थ्यो, अहिले बाटो भएर चाहिँ हामी स्कुटीमा हामी 10 मिनटमा पुग्छौँ।
10 मिनट पुग्छ।
10 मिनट, 1.5 घन्टा भक्तेश्वर लाग्थ्यो।
पहिला पहिला 1.5 घन्टा लाग्थ्यो र?
लाग्थ्यो नि। हामी नै खुदले नै यो
लाग्थ्यो र?
भिक्टोरिया फल्स पुगेर भिक्टोरिया फल्सबाट
अर्ग्यानिक चिज बोकेर जाँदा 80 किलो 85 किलोको भारी त हामी खुदै बोकेर चाहिँ भक्ते उकालो गएको हो।
बोकेर लानु
आम्बो
अहिले चाहिँ यो रोडले गर्दा अलिकति सुविधा भएको छ र त्यसले गर्दाखेरि
सुविस्ता भयो।
धेरै सुविस्ता, धेरै सुविस्ता
आमाम 80-85 केजीको।
हजुर
लान्थ्यो उकालो, भक्तेश्वर उकालो।
आम्बो है, आमामामामामा।
हजुर
यो अहिले कोपी छ यहाँनिर
हजुर कोपी छ।
है।
हजुर
यो तपाईँको यो ए यहाँ चाहिँ अलिक सानो सानो यो म्याच्योर भएको छैन रहेछ नि त है,
फुले कोपी उहाँ फुलेको त उयसमा होला,
हजुर मेसु यता छ।
म्याच्योर भएको छैन रहेछ नि त, म्याच्योर चाहिँ यतापट्टि छ।
हजुर
ए अँ
मेसु पनि अघि बजारबाट आउनु थाल्यो, अब कोपी टाना टान हुन थाल्यो,
अँ अब सिजन सक्दै गयो नि त।
सिजन सक्यो। हजुर
यहाँ
यत्रो पत्ता भयो भने फुलै हाँकेको छैन त है।
त्यही त, योपालि के हो कोपी?
एकै दिनमा तयारी हुन्छ यो कोपी।
ऊ यसरी आएको हुन्छ यी अलिअलि तपाईँको अघि माथि देखेको जस्तो क्या यी।
सुरु हुँदै सकेन,
अब यो कति दिन लाग्छ अन्त यो?
अब यो तपाईँको 2-3 मैले भने त अघि माथि तपाईँलाई,
2 दिनमा तयारी हुन्छ।
त्यति छिटो हुन्छ र 2 दिनमा?
एक हामी त काटे काटे गर्छौँ, डेली काट्छौँ, डेली काट्छौँ हामी त।
ए अँ है,
हजुर सबभन्दा साह्रो खेती तर यही हो।
सबभन्दा साह्रो साह्रो खेती चाहिँ
अरू सब्जी एक भारी निक्ल्यो भने 5 भारी 6 भारी एकै दिनमा निक्लिन्छ, सम्हाल्नु साह्रो।
तपाईँको यसलाई चाहिँ हामीले कस्तो प्रकारले भन्दा 6 महिना 4 महिना चाहिँ यसलाई पर्खिनुपर्छ,
6 महिना 6 महिना
पहिला चाहिँ।
खेती गरेर चाहिँ पर्खिनुपर्छ यसलाई चाहिँ,
लाग्छ, 2 महिना बिजन।
ए तर फल्नु थालेपछि चाहिँ बेसी टाइम लाग्दैन।
लाग्दैन त्यो त। तपाईँले एकताल हात बारीमा अब पुरा भएको छ भने चाहिँ एउटा हात लगाउनु सक्नुहुन्छ नि, त्यहाँदेखि बटङटङ निक्लिनु थाल्छ यो।
ए थालिहाल्छ है।
हजुर
यति राम्रो जग्गा रहेछ नि हौ। आमामा, यो माथिको उज्यालो घर चाहिँ देख्दैछ मेरो साथी राजुको, त्यही होला, पहेँलो पहेँलोको है, पहेँलो पहेँलो।
ए राजु तामाङ, राजु तामाङ। हजुर
अँ निकै तलै पाएको छ। म अघि राजुको पनि जानु सक्छु कि भनेको त राजुदेखि मुनि पो आइपुगेको छ त। भाइले त मलाई झुकाएर यहाँ निकै मुनि पो ल्याएको छ त अन्त।
मैले तपाईँलाई भने त यसरी घुमाएर
ए
एक राउन्ड भोटो भक्ते बस्ती डल्लै घुमाइदियो।
रमितदेव पनि जानुभयो पर?
गएन गएन, आजलाई
ए
त्यहाँ त होइन,
यही भक्ते बस्ती मात्रै, भक्ते बस्ती मात्रै।
ए
फेरि झर्नुहुन्छ होला नि त।
कोही बेला झरौँला नि समय पायो भने।
हजुर सब
दादालाई भन्यो भने म तपाईँलाई लान्छु नि घुमाउँदै, आर्य स्टेटदेखि तल 8 नम्बरदेखिको चिलाउटा सबै म तपाईँलाई।
हुन्छ हुन्छ हुन्छ। ल ल ल ल ल लागौँ है अगाडि है। ल हवस्, धेरै धेरै धन्यवाद तपाईँलाई ल है, एकदमै तपाईँको आज भक्ते बस्तीमा आएर भक्ते बस्तीको दृश्यहरू अवलोकन गर्नु पाएँ,
हुन्छ हुन्छ दाजु।
हजुर
दर्शक माझमा हामीले ल्याउनु पाएँ, मैले एकदमै खुसी छु।
हजुर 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 हुन्छ, हवस् हुन्छ।
ल हवस्, हुन्छ है, हुन्छ लागे। पक्का अर्ग्यानिक सिँढी रहेछ ढुङ्गाको।
भ्लग बनाउनु भएको होला नि त।
हजुर हजुर हजुर,
के भ्लग भन्नुहुन्छ तपाईँको चाहिँ?
मेरो मैले कार्ड दिएको छु नि, भरे हेर्नुहोस् न, यहाँ पनि रहेछ अर्ग्यानिक चुल्हा। ए अर्ग्यानिक चुल्हा रहेछ यहाँ पनि, दामी। गाई त देखिएन आज।
उहाँभित्र हेर्दा हुन्छ। यसरी हामी दाना बनाउँदै चाहिँ यस्तो छ हौ।
गाई चाहिँ देखेको छैन हौ।
आउनु न।
लु हेर्नुहोस् है, यहाँ चाहिँ गाईको चारो बनाउने जग्गा। अब गाई चाहिँ देखाउँदैछु। ऊ गाई त भित्र पो रहेछ। आहा, लु हेर्नुहोस् त, गाईले पनि अर्ग्यानिक खाँदो रहेछ अन्त कोपीको पत्ता।
ऊ यसो हुन्छ, यहाँ त एउटा मात्रै छ नि।
लु त्यसो भए यहाँ चाहिँ गाई रहेछ, भित्र अँध्यारोमा दुना गाई रहेछ। यहाँ बच्चा परिगएछ, बच्चा परिगएछ सानो। यो बाछा कि बाछी हौ? यो चाहिँ बाछी
यो बाछी हो।
बासी हो।
परिगएछ।
हजुर बाछी हो त्यो।
तपाईँहरू साँच्चै नै भाग्यशाली नि है, सबै कुरा बारीकै अर्ग्यानिक, दुध अर्ग्यानिक, सबै अर्ग्यानिक।
हजुर, सबै अर्ग्यानिक। हजुर हजुर, सबै अर्ग्यानिक।
आमामा, सबै अर्ग्यानिक है, भाग्यशाली भाग्यशाली।
हजुर, हामी त यी मल यस्तो हुन्छ, हामी त मल मात्रैहरू।
मैले भने तपाईँलाई है, हामी त्यो युरिया युज गर्ने होइन, हामी यसरी युज गर्छौँ।
ए
यो चाहिँ पक्काको।
पक्का गाई काउडङ काउडङ युज गर्छ।
हजुर काउडङ। हजुर
आमामामा, दामी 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 है, यति राम्रो।
हजुर
सबै बाख्राहरू पनि पालन गर्नुभएको छ, दुईवटा बाख्रा पनि छ है।
हजुर, बाख्रा छ दुईवटा।
यो त
त्यहाँ एकछिन एकछिन यता होइन, यताबाट यताबाट
ए सिस्टम त एकदम राम्रो राम्रो रहेछ नि हौ। बाख्रा हो, आमामामा, प्योर खसी।
खसी हो यो प्योर।
आमामामा, 750 रुपियाँ केजी। ल प्योर खसी 750 रुपियाँ।
यता लाग्नु त आउनु यता।
यताबाट जाउँ है।
हजुर हजुर मेरो पनि त्यो काम तपाईँसँग भुलिएँ नि त म।
ल अब छिटो लागौँ, उकालो पानी छिटो आउँदैछ। एकछिन है। लु
म तपाईँलाई सिमरायो खेती देखाउनेवालामा छु। एकदमै अर्ग्यानिक सिमरायो हो, त्यहाँ केही मिक्स छैन।
लु सिमरा हेरेर चाहिँ बाटोतिर लाग्नु पर्ला, पानी सिमसिम आउनु थाल्यो हो।
हजुर चिया खाएर जानुहुन्छ होला नि त राधाकोमा तपाईँ?
एकछिन त्यहाँ पनि एकछिन राजुकोमा निक्ल है भनेर भन्दै थियो।
हुन्छ हुन्छ,
आमामा दामी गाउँ। हेलो हेर्नुहुँदैछ, यति राम्रो जग्गा हेर्नुहोस् ल दर्शकबिन। आज आइयो भक्ते बस्ती, एकदमै रमाइलो भयो। हाम्रो सुरज भाइले डल्लै भक्ते बस्ती घुमाइदियो, आफ्नो काम छोडी छोडी 10 काम छोडेर उहाँले यस्तो व्यस्ततामा पनि उहाँले आज इन्फो दार्जिलिङलाई उहाँले है साथ दिएर आफ्नो गाउँलाई उहाँले चिनाउने है अब प्रयास गरिराखेको छ मसँग। एकदमै धन्यवाद हाम्रो सुरज भाइलाई है।
तपाईँलाई पनि धन्यवाद छ आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। यसरी नै आउनु पनि पर्छ, यसरी नै यो जान पहिचान चाहिँ हाम्रोमा हुनैपर्छ।
हुनुपर्छ है एकदमै।
अनि त्यो भन्दै भन्दा पनि यो अब तपाईँको यो पाल्की हो, यो पाल्की हो।
ए जम्मै पाल्की हो चाहिँ।
अनि उयो बिचमा आएको सिलरी भन्छ यसलाई।
आमा धनियाँहरू त कोत्रो कोत्रो अन्त धनियाँ सिलरीहरू त है।
यो उता धनियाँ हो, यता सिलरी हो।
सिलरी
दादा पानी तपाईँलाई अलिकति छाता बोक्नु भएको छैन नि तपाईँले?
जाउँ बोकिन नि, बोकिन नि छाता
हुन्छ भाउजूलाई माग्दा भयो नि त्यहाँ। भोलि आएको तपाईँ दादालाई भेट्छै भेट्छ नि त, भइहाल्छ त्यो घरकै कुरा।
भइहाल्छ।
लु अब यहाँदेखि चाहिँ तपाईँले
लु डल्लै अब भक्ते बस्ती डल्लै घुमिसक्यो हामी। यहाँ पनि, यहाँ त ताला, ए ताला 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 ताला।
यहाँ चाहिँ मेरो आफ्नै काकाको घर पर्छ।
ए काका घर पऱ्यो यो चाहिँ।
काका आफ्नै, हजुर काका काकी हो।
ए अब
यहाँदेखि चाहिँ यो यहाँदेखि यहाँ देखिहाल्नुहुन्छ तपाईँले सिमरायो।
चाहिँ सिमरायो खेती।
अब
वा
चाहिँ भक्तेश्रीको चाहिँ ओरिजिनल सिमरायो बारी चाहिँ यो पर्छ। ए उयो प्याजको खेती अलग्गै छ, धनियाँ उम्रिरहेको छ, कोही प्याज भइरहेको छ।
ए देखिहाल्नु भयो दर्शकबिन। सिमरायो खेती चाहिँ यहाँ रहेछ है, माथिदेखिको यहाँ तलसम्म।
यहाँ चाहिँ नाम भन्नुहुन्छ भनेदेखि वज्रमाला भन्छन्। उहाँ बाजे उहाँ हुनुहुन्छ माथि, उहाँको चाहिँ यो पर्छ, हाम्रो आफ्नै ठुलो घर पर्छ आफ्नो।
डल्लै सिमरायो,
हजुर यहाँ चाहिँ अब तपाईँको सिमरायो।
सबै सिमरायो।
हजुर यो।
वा अन्त एउटा दर्शकवृन्दलाई चाहिँ नि एउटा ऊपारीको त्यो माथिको त्यो पानी बगेर आएको सिमरायो है र यहाँको सिमरायोको अन्तर कसरी छुटाउन सकिन्छ दर्शकवृन्दले?
हजुर यहाँ चाहिँ कस्तो छ भनेदेखि चाहिँ यहाँ चाहिँ घरकै आफ्नै अलग्गै पानी जुन चाहिँ उम्रेको पानीले चाहिँ यो बनेको सिमरायो हो। अब पारी हेर्नु सक्नुहुन्छ त्यति यो खोलामा बगेको जुन चाहिँ पानी छ त्यही खोलाको चाहिँ पानीको सिमरायो हो त्यो चाहिँ, त्यति नै छ डिफ्रेन्स।
त्यो चाहिँ त्यस्तो त्यहाँको सिमरायो र यहाँको सिमरायोमा चाहिँ अन्तर कसरी छुटाउन सकिन्छ हामीले?
अब त्यो त कस्तो प्रकारले भन्दा नि दादा, यहाँ त अब तपाईँले हेर्नु नि उम्रेको हो, यहाँ त
होइन, अघि यहाँ माथि हाम्रो वीरबहादुर दाजुले भन्नुहुँदै थियो वीरबहादुर होइन, होइन वीरबहादुरज्यूले भन्नुहुन्थ्यो पहाडीको सिमरायो चाहिँ ठस ठस परेको ठुल्ठुलो हुन्छ अरे।
हजुर हजुर वीरबहादुर। त्यो चाहिँ एउटा कस्तो प्रकारको भन्नु पऱ्यो भनेदेखिको अब यो सिन्के भनेको चाहिँ यो चाहिँ उम्रेको पानीमा सिन्के सिमरायो हुन्छ मसिनो, यो चाहिँ मिठो सिमरायो हो।
लु चढ्दैछौँ अब सिमरायो बारी। आमामामा पुरै रहेछ सिमसार।
त्यस आधी काटेको चाहिँ काटेको सिमरायो सबै। अब त्यसबाट त्यसलाई केही पनि गर्नु पर्दैन, यो सिमरायोलाई खेती दुःख पनि छैन यसमा।
यसलाई त दुःखै छैन। लु दर्शकबिन तपाईँलाई म सिमरायो पनि देखाइदिइहाल्छु है। यहाँको भक्ते बस्तीको सिमरायो चाहिँ कस्तो हुँदो रहेछ हेरिहाल्नुहोस्। ए भक्ते बस्तीको सिमरायो चाहिँ सानो, यस्तो ठुल्ठुलो हुँदैन रहेछ, सानो सानो हुँदो रहेछ भक्ते बस्तीको हो। अब राम्रो मोलमा चाहिँ त्यो बगेर आएको पानीको मलमा उम्रेको सिमरायो चाहिँ अब अलिक ठस ठसै हुँदो रहेछ। तर यो भक्ते बस्तीको चाहिँ पत्ताहरू एकदमै सानो सानो हुँदो रहेछ। जति पनि छ नि यो सिमरायो सबै एकदमै पत्ताहरू सानो सानो हुँदो रहेछ। के कस्तो लाग्छ दर्शकबिन? अब पक्का ओरिजिनल यो अब पानी गाईको मलहरू भएको जग्गामा सिमरायो चाहिँ हेर्नुहोस् न, सानो एउटा होइन मजाको अब स्मेल पनि। अन्त टाढैबाट पक्का सिमरायोको अर्ग्यानिक, प्योर अर्ग्यानिकको आमामामा बास्ना आउँदैछ। यति जम्मै यहाँ सिमरायोको खाने रहेछ, एकदमै माथिसम्म छ। अनि तपाईँको यो तलसम्म सिमरायो रहेछ। प्याज पनि हुँदो रहेछ त,
हजुर
प्याज पनि हुँदो रहेछ। ए प्याज कली होला।
हजुर, यो तपाईँले देख्नुभएको यो लामो लामो चाहिँ यो पाल्कीको बिजन हुन्छ यसलाई चाहिँ, यो पाल्कीको बिजन हुन्छ।
ए यो चाहिँ पाल्कीको बिजन है। ए यो ठाडो।
अब यो चाहिँ आफै हुन्छ, पाक्छ आफै बिजन कि, अन्त यसलाई चाहिँ सुकाएर चाहिँ अन्त चलाउनु पर्छ यसलाई। यो चाहिँ पाल्कीको बिजन भन्छ यसलाई।
यो लागौँ है अब, अलिक पानी पर्ला जस्तो पनि भयो।
हुन्छ आउनु आउनु छ
यताबाट सब बाटो ल जाउँ। सिमरायो बारी, सेँडीमा पनि सिमरायो। हेर्नुहोस् दर्शकबिन, सेँडीमा पनि सिमरायो, सिमरायो सिमरायो, यता पनि सिमरायो उता पनि सिमरायो, सेँडीमा पनि सिमरायो। ए हेरिहाल्नुहोस्, सेँडीमा पनि सिमरायो, प्योर अर्ग्यानिक सिमरायो। अनि विशेष दर्शकबिन तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ भक्ति बस्तीमा चाहिँ म आफैले स्वयं आएर चाहिँ मैले हेरेँ है। भक्ति बस्तीमा आफै, आहा गम्मै गाडी हो जुत्ता, गम्मै गाडी हो, गाडी हो जुत्ता, नो डाउट वाटरप्रुफ हो, कोलम्बियाको ट्रेकिङ सुज हो, त्यति फरक पर्दैन।
जानुभयो। हाम्रो त बस्तीको त त्योभन्दा पनि अर्जिनल चाहिँ यो हो नि फेरि यहाँ छ नि बस्तीको चाहिँ मेन ओरिजिनल,
ए झन् ओरिजिनल जुत्ता त यहाँ रहेछ। आमामामा, यो न पानी न साँप न केही, कसैले पनि यसलाई असर गर्दैन।
केही न केही
अनि विशेष गरी चाहिँ भक्ति बस्तीमा आफैले स्वयं आएर हेरेँ दर्शकबिन, ज्ञानको कुरो पाइयो। यहाँ वरिपरि प्रत्येक घर घरमै गाईहरू पनि रहेछ, गाईहरू है, अब बाख्राहरू पनि रहेछ। र यही गाईको मलले चाहिँ यहाँनिर चाहिँ प्योर उहाँहरूले चाहिँ कुनै पनि फर्टिलाइजर युज नगरिकन चाहिँ उहाँहरूले चाहिँ सागसब्जी उत्पादन गर्दो रहेछ। किन भन्दाखेरि चाहिँ उहाँहरूले फर्टिलाइजर यदि भोलिको दिनमा युरियाहरू युज गरेर एक साल दुई साल मात्रै उनीहरूले फसल गर्नु सक्छ। त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक साल दुई सालदेखि चाहिँ तपाईँको माटोहरू बिग्रिँदै जान्छ है, माटो बिग्रिँदै जान्छ नि त।
अहिले भेट्छ फेरि। हजुर माटो, हजुर
माटो बिग्रेपछि फेरि फसल राम्रो हुँदैन, त्यहाँदेखि फेरि युरियाको मात्रा बढ्दै जान्छ।
त्यो हुँदैन दादा, त्यो त युरिया त हामी त कहिले पनि अहिलेसम्म युज त भएको यस्तोमा अहिलेसम्म कसैले पनि गरेको पनि छैन, अब गर्दैन पनि। किनभने हाम्रो अर्ग्यानिक अलग्गै यो गाईको मलले नै गर्नु अब त्यसरी गरेको छौँ हामीले। अनि आउनु, म तपाईँलाई एक दुईवटा गाई पनि देखाइदिन्छु। त्यहाँ त अघि एउटा थियो
जाउँ है। देख सुनिहाल्नु भयो दर्शकबिन। आम्मामामा हल्लाले पनि कत्रो कत्रो, आम्मामामा यो गाईको मलले गर्दाखेरि होला, हल्लाले पनि हल्लै भएर ठुल्ठुलो भएछ।
गाईकै मलले। हवस्
हल्लाले हल्लै भएछ।
के भयो, जान माथि जा, हिँड हिँड।
ऊ गाई देखियो। नमस्ते बुवा।
यहाँ हाम्रो भक्तबस्तीमा बहुत पुरानो ओल्ड मान्छे बाबा।
अन्त अरे सबैभन्दा वृद्ध बाबा कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर
कति वर्ष पुग्नुभयो?
85।
85। अहिले काम गर्नुहुँदैछ 85को उमेरमा पनि। वाह, अन्त यो त अन्त प्योर अर्ग्यानिकको कमाल हो नि यो त,
अब खै के को कमाल हो कुनि भन्नु सकिन्न।
अर्ग्यानिक कमाल हो यो त। गाईको आफ्नै घरको गाई दुध है, घरको अर्ग्यानिक, यी धनियाँ यहीँ छ, धनियाँ यहीँ छ, यति राम्रो है। आमा 85 अहिले पनि काम गर्नुहुन्छ, अलिअलि गर्दै हुनुहुन्छ।
अलिअलि गर्दैछु।
तपाईँको भाइ पनि छ
भाइ छैन, भतिजाहरू छन् मेरो।
माथि, त्यो भाइको नाम के पो हो?
अघि नाम पनि लिनु भन्यो, वीरबहादुर।
वीरबहादुर। वीरबहादुर।
मेरो भाइ
ए तपाईँको चाहिँ के पर्यो?
वीरबहादुर को वीरबहादुर?
माथि हो बुबाको
हेमबहादुर, हेमबहादुर।
हजुर हजुर,
रोडमुनिको, रोडमाथिको,
यहाँ माथिको।
रोड मुनिको।
रोडमुनिको हेमबहादुर। अँ,
उहाँ काकाको नि कुरा गर्नुहुँदै थियो।
ए काकाको हेमबहादुर।
अँ काकाको
दामी दामी दामी। हेर्नुहोस् दर्शकबिन, उहाँ 85 वर्षको वृद्ध अहिले पनि यहाँनिर ठैँ ठैँ हँसिया हातमा लिएर है यहाँनिर काम गर्नुहुँदैछ। अन्त हामी कहाँ सक्छ होला र 85 वर्ष त सायद माथि फ्रेममा पो झुन्डिरहेको हुन्छ होला। हाँस्दैछ सुरज भाइ, 85 वर्षमा त फ्रेममा। यो सबै अर्ग्यानिकको कमाल हो। विशेष गरी यहाँ अहिले म भक्ते बस्तीमा आएँ। यो भक्ते बस्ती गाउँको चाहिँ उहाँ सबैभन्दा वृद्ध है हाम्रो बुवा हुनुहुँदो रहेछ। अहिले 85 वर्ष उहाँ अझै काम गरिरहनु भएको छ। दर्शकबिन एकदमै रमाइलो भइरहेको छ। हुन्छ,
देखाउँछु नि त। यहाँ त अझै तपाईँले त ढिलो गर्नुभयो कि 40-42वटा गाई यही गोठमा पालेको। म गोठ देखाउँछु, आउनुहोस्।
लु लु जाउँ, लाग्यो बुवा।
हवस् हवस्, हुन्छ हजुर, हवस्।
लु अब गाई गोठ फेरि पसौँ। प्रत्येक घर घरमा गाई गोठ, पानी घर घरमा है। आमामामा, लु गाई, हेलो गाई, हेलो, हान्नु खोज्दैछ क्या अहिले त, नहान्नु है, बच्चा हो नि बिचरा।
होइन त्यो विचार सिधा छ, गर्दैन त्यस्तो।
आमामामा, लु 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 लु, पक्का अर्ग्यानिक। हेर्नुहोस् यहाँ गाई,
देख्नु सक्नुहुन्छ। यता अझै तपाईँले कम्ती देख्नुभयो, अहिले कम्ती नै पालेको छ। यही गोठ हो, 40वटा 50वटा गाई पालेको गोठ चाहिँ यही हो, यही गोठ हो।
सबै यहीँ हो है।
हुन्छ होइन, म चाहिँ राख्छु नि।
यसलाई यसो गऱ्यो भने चाहिँ सुवा सुवा। लु अब भनौँ न, यही गोठ है, 40-50वटा गाई।
हजुर यही गोठमा पालेको।
आमामामामामा, लु हेरिहाल्नुहोस् दर्शकबिन गाई गोठ। उता नजाउँ होला, चिप्लो छ, चिप्लो पनि छ त्यता हो, गाई पनि छैन।
हुन्छ, नजाँदा हुन्छ, अलिक चिप्लो पनि छ कि, उता गाई पनि छैन नि त।
आमामामा, प्योर अर्ग्यानिक घाँस खाँदैछ गाईले। दर्शकबिन हेरिहाल्नुभयो। अन्त त्यसो 85 वर्ष बाँच्छ है।
त्यही त तपाईँले भनेको थियो फ्रेममा मात्रै हो हाम्रो त भने।
आमामामा, लु उतातिर पनि रहेछ के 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 खसी, आमा प्योर खसी।
यो खसी हो त, प्योर खसी। हजुर भक्ते
आमामामा, यो त अब दसैँमा मात्रै होला।
यो दसैँ। हजुर हुन त कोही कोही बेला अब दसैँ आएको बेलामा आइतबारतिर चाहिँ चल्छ यसको नि।
आहा, अनि हेर्नुहोस् दर्शकबिन बारीहरू, पहाडी दार्जिलिङ यति रमाइलो। लु जाउँ है, नभुक न हौ, नभुक, चिन न हौ, यति राम्रो घर रहेछ।
दादालाई भित्र राखिरहेको छु ल, आउनु त बस्दा भन्नु कि मसिनलाई तपाईँलाई काटेर ल्याइन्छ। आउनु आउनु न, अहिले गर्छ,
जाउँ,
अहिले अहिले बस्नु। अँ दादा बस्नु न,
कुकुरले आवाज आयो। रमाइलो जग्गा रहेछ, रमाइलो जग्गा।
हजुर
गर्मी माथि हेरेर न्यानो, हजुर एकदमै न्यानो।
न्यानो हजुर।
हजुर तपाईँ कति वर्ष पुग्नुभयो?
म 81 80 80 81 82 लाग्यो होला हौ।
82, बाबा 85। आमामामामा, अहिले पनि ठैँ ठैँ है एकदमै। ल है, तपाईँलाई अझै दीर्घायुको कामना गर्दछु, अझै सुस्वास्थ्यको कामना गर्दछु, अझै 90-100 वर्ष को कामना गर्दछु है। ल हुन्छ, लाग्यो है, होस् हुन्छ।
के त खानु जाउँ।
राजुकोमा जानु अन्त मार्छ त्यहाँ गएन भने फेरि मलाई।
भाउजू भाउजू हुन्छ होला।
हजुर ल
अँ आउनु भएको छैन
अफिसमै छ यहाँ साथी राजुको घर। यो चाहिँ डाँडामा यति राम्रो जग्गामा रहेछ नि हौ साथीको घर त, साह्रै राम्रो लाग्यो साथी घर। यता मजाको जग्गामा बसेको जग्गामा तपाईँको घर रहेछ, एकदमै राम्रो लाग्यो साथी। तपाईँ भाग्यमानी रहेछ, यति राम्रो जग्गामा हेर्नुहोस् त तपाईँको घर पक्का है बसेको जग्गामा रहेछ यहाँनिर तपाईँको, यति राम्रो, साह्रै राम्रो लाग्यो। लुङ्टाले मजाले फरफराइरहेको छ लुङ्टा, साह्रै रमाइलो लाग्यो। वाह, साह्रै राम्रो लाग्यो साथीको घर। ए हाम्रो साथीको घर है यो चाहिँ दर्शकबिन।
दादाले भनेको।
नमस्ते नमस्ते, यति राम्रो घर रहेछ तपाईँको, मजाले बसेको घर है। यहाँ यी धुप बाल्ने लुङ्ता अनि दार्जिलिङ हेरिहाल्नुहोस्। आमामामा के दामी जग्गा, साँच्ची नै भाग्यशाली हाम्रो साथी राजु। यति राम्रो जग्गा हेर्नुहोस् ल, दार्जिलिङको नजारा हेर्दै बेलुका बाहिर बस्नु सकिने रहेछ। ए यस्तै छ दर्शकबिन, भक्ते बस्ती साह्रै रमाइलो लाग्यो आज मलाई। दर्शकबिन, अब म यो आजको यस भक्ते बस्तीको यो जुन श्रृङ्खलामा यात्रामा म आज अब अन्त अन्तमा आइरहेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो यो भक्ते बस्तीको दृश्य? मलाई एकदमै राम्रो लाग्यो, किनभनेदेखि हामी अब यहाँ म आफै स्वयं आएर हेरेँ, यहाँ वरिपरि प्रत्येक घर घरमा गाई पालन, बाख्रा पालन, कुखुरा पालन सबै किसिमको यहाँनिर है पालन गरिँदो रहेछ। अनि त्यसैको है त्यसको मलद्वारा चाहिँ यहाँनिर चाहिँ अब खेतीपाती गरिँदो रहेछ। भन्नु मतलब यहाँ चाहिँ एकदमै प्योर अर्ग्यानिक, माटो पनि मलिलो, यो अर्ग्यानिक है मलहरू युज यसलाई अब लगाइएको हुनाको कारणले गर्दाखेरि यहाँनिर फर्टिलाइजर युज गरिँदैन रहेछ। किन फर्टिलाइजर युज गरेपछि तपाईँको बारीको माटोको एकदमै टेम्परै अब बिग्रेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यहाँनिर चाहिँ प्योर अर्ग्यानिक मात्रै उहाँहरूले चाहिँ अब यहाँनिर चाहिँ अब लगाएर चाहिँ तपाईँको खेती गरेको रहेछ। अनि मैले पनि अहिले सिमरायो लगेँ, धनियाँ लगेँ यहाँबाट है, एकदमै राम्रो लाग्यो। र अब म यहाँ साथीको घरमा म अन्तमा आइरहेको छु। अब यहाँ अलिकति म पानी सानी खाएर अब म यहाँबाट फर्किनुपर्छ है। दार्जिलिङ निकै माथि छ, साह्रै टाढो त होइन, तर पनि अब फर्किनुपर्छ। अब दिन पनि अलिअलि बिग्रिँदै पनि आइरहेको छ। तल घाम लागे तापनि माथिल्लो हिलमा चाहिँ अलिअलि तपाईँको धुम्बो आउँदैछ, पानी पर्ने कालो बादल आएकोले गर्दाखेरि अब तपाईँहरूदेखि म बिदाबारी हुन गइरहेको छु दर्शकबिन। फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू अवश्य म तपाईँहरू समक्ष म लिएर आउनेछु। यदि अब समय अलिकति मिल्दैन, तपाईँलाई मेरो बार बार छ, यो मेरो एउटा प्रोफेसन होइन, मेरो मेन प्रोफेसन तपाईँको म एउटा पर्यटन विभागमा म एउटा काम गर्ने एउटा कार्यरत भएको कारणले गर्दाखेरि समय त्यति पाइँदैन। र इन्फो दार्जिलिङमा यदि नयाँ हुनुहुन्छ, इन्फो दार्जिलिङ हेर्दै मात्रै हुनुहुन्छ भनेदेखि कृपया तपाईँहरूले चाहिँ इन्फो दार्जिलिङलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला, ताकि आउँदो दिनहरूमा इन्फो दार्जिलिङले एकदमै नयाँ नयाँ श्रृङ्खला है, अब विभिन्न किसिमको खेलकुददेखि लिएर धार्मिकदेखि लिएर कल्चरदेखि लिएर यसरी गाउँ बस्तीकोदेखि लिएर कुनै पनि है अब किसिमको यदि दार्जिलिङ वरिपरि केही कार्यक्रमहरू भयो, यो सबैको श्रृङ्खलाहरू म तपाईँहरू समक्ष म अवश्य बनाएर लिएर आउँछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ इन्फो दार्जिलिङमा भनेदेखि तपाईँहरूले कृपया सब्सक्राइब गरिदिनु होला, लाइक अनि सेयर गरिदिनु होला भन्ने आशा साँच्दै अब तपाईँहरूदेखि म बिदाबारी भइरहेको छु। हवस् त दर्शकबिन, फेरि भेटौँला।